जन्डिस हुँदा कतै मेवा, उखुको रस, गुर्जोको लहरो, घोलटाप्रेको रस खाएर आफूलाई ठिक बनाउँछु भनेर गल्ती त गर्नुभएको छैन। सबैको लागि उपयोगी भिडियो भएको हुनाले अन्तिमसम्म हतार नगरिकन यसलाई सुनिदिनु होला। नमस्कार, म Doctor Vivek Raj Paudel, consultant physician. Jaundice आफैमा रोग नभएर हाम्रो शरीरमा रहेका विभिन्न रोगहरूको लक्षण हो। जन्डिसलाई सामान्य मान्ने गल्ती कदापि नगर्नुहोस्। अहिलेको गर्मी सिजनमा खानेपानीको माध्यमबाट धेरै व्यक्तिहरूमा भाइरल हेपाटाइटिसको समस्या देखिएको छ। भाइरल हेपाटाइटिस हुँदा देखिने लक्षणहरूमा पर्छन् धेरै थकाइ लाग्नु, मांसपेशी दुख्नु, पटक्कै खान मन नलाग्नु, वाकवाकी साथसाथै तारमतार बान्ता हुनु, ज्वरो आउनु र दाहिने कोखा अत्याधिक मात्रामा दुख्नु, साथै पिसाब पनि धेरै गाढा पहेँलो आउने गर्छ। भाइरल हेपाटाइटिसको लागि भनेर स्पेसिफिक औषधि नभए तापनि कलेजोमा देखिएको असरहरूले गर्दा देखिएका लक्षणहरूलाई कम गर्नु अति आवश्यक हुन्छ। तर गुर्जाको लहरो, घोलटाप्रेको पात, उखुको रस, मेवा जस्ता खानेकुराहरूले जन्डिसको उपचारमा फाइदा पुर्याएको भनेर प्रमाणित भएको छैन। त्यस्ता कुराहरूमा भर परेर घरमा बस्ने गल्ती नगर्नुहोला। धेरैजसो आमा बुवाहरूले जन्डिसको उपचारमा आयुर्वेदिक औषधिहरू लगायत अन्य जङ्गली जडीबुटीहरूको प्रयोग गर्ने गरेको पाइन्छ। डाक्टरको सल्लाह बिना र तोकिएको मात्रा बिना प्रयोग गरिएका कुनै पनि औषधिहरूले कलेजोलाई पूर्ण रूपमा बिगार्न सक्छन् र बिरामीलाई आइसियुसम्म पनि पुर्याउन सक्छन्। डाक्टरको सल्लाह बिना त्यस्तो औषधिहरूमा भर परेर घरमा बस्ने गल्ती गर्नु हुँदैन। यदि आफ्नो वरपर कोही जन्डिस देखिएका बिरामीहरू हुनुहुन्छ अथवा माथि उल्लेख गरिएका जानकारीहरू आफ्नो परिवारका सदस्यहरूलाई पनि आवश्यक छ जस्तो लाग्छ भने सबैलाई सेयर गरेर सचेत गराउनुहोला।